जाम है केटाकेटी। ओके, हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। अनि युट्युब च्यानल झरना भ्लगमा पनि एकदमै एकदमै स्वागत गर्न चाहन्छु। मलाई देखिराख्नु भएको होला यो जङ्गलको बिचमा यस्तो सुन्दर हावामा चाहिँ हावा आइरहेको बेलामा हैन, म एकदमै मजासँगले यहाँ चिसो हावा ताप्दै, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर भिडियो हेरिदिनु होला, हेर्नु होला हैन। अनि मन परेमा लाइक सेयर पनि गर्नु होला। अनि तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है त। अहिले चाहिँ म लाली गुराँस पाउने ठाउँमा कहाँ भन्दाखेरि धरान 20 नम्बर नै पर्छ, यो माने भन्ज्याङ माने डाँडा लाली गुराँस पाउने ठाउँमा मेरो घरबाट लगभग लगभग 40 मिनटको बाटोमा चाहिँ म आइराखेको छु। यहाँनिर चाहिँ अहिले ठिक्क लाली गुराँस फुल्ने टाइम भएको छ। अब तपाईहरुलाई चाहिँ सरासर लाली गुराँस टिप्न लगे है त। कतिको मनपर्छ, कसलाई मनपर्छ लाली गुराँस? फसा ए ओ my God, नागपुरी लडाउँछिस् है।
कोहीले भन्दा म लडाउँछु।
तिमी त के भन्छ पाइलट हो नि त, हेलिकप्टर उडाउने। कसले भन्छ म लडाउँछु नि, बाटो कस्तो छ,
पाइलटले पनि क्र्यास गराउँछ प्लेन।
के गराउँछ के गराउँछ?
क्र्यास क्र्यास। बाइक चिसो अनि बाइकमा चिसो पानी हाल्नु परेन त अब तातेपछि।
लडाइस् भने केटा कहाँ? ए छोड्देऊ त्यसो दिमाग
बाटो त कसम भरे कसरी झर्नु,
म्याकुरे।
गाह्रो छैन नि यो लाली गुराँस टिप्नु।
गुराँस फुल्ने ठाउँमा गुराँस नफुलेर के फुल्छ भनेको होइन, टाँकी फुल्छ, टाँकी टाँकी।
लाई भन्ने त अब यहाँ त झन् घसौटे माटो रहेछ, मर्ने रहेछु म छिटै।
तिमीलाई बाइक चलाउनु आउँछ होला, मलाई प्लेनै चलाउनु आउँछ।
के चलाउनु आउँछ?
म प्लेन चलाइदिन्छु। बिस्तारै जाऊ ल, लड्यौ भने म साइना साइना साइना। अम्बो के हो यो त, नि जङ्गलमा पुरै ल्याम ल्याममा जस्तो पो भएछु त म त। हावाले त केही छैन, जङ्गल हिँडेको मान्छे त होइन। 1 घन्टाको बाटो बाइकमा चाहिँ लगभग 40 मिनटको बाटो होला होइन। यो पुरै जङ्गल देखिराख्नु भएको होला मेरो पछाडि अगाडि यसरी उसरी त्यसरी होइन। यो पुरै भिरहरू हेर्नु है पहाड। म चाहिँ फेरि खोकेर खोकेर परानै जाला जस्तो भएर छ। बोल्यो कि यो बाहिरको हावा चिसो हावा मुखभित्र छिर्यो कि खसखस खोकी आइहाल्छ क्या। टिभी लागे जस्तो छ। टिभी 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 हेर्नुहुन्छ भने म कहाँ आउनु होला? चढ्नु।
माथि पो छ,
मेरो जेठा सोल्टी यहाँ छ। ओइ हाई गर्देऊ, हाई गर्दा बाइकै जाला फेरि, बाई बाई। ल फेरि यो चाहिँ नयाँ कम्पनीबाट भर्खर झिकेको उसको बाइक अरे क्या। ओ गोरु आयो, गोरु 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 गोरु।
अरे गोरुलाई
ओ ओ
हान्दैन अङ्कल। ए मलाई त फेरि हजुर गोठालोदेखि त भन्नु
गोठालोदेखि दाइ, गोठालोदेखि? ए ए हजुर दाइ। पानीपुरी नखाऊ त्यसरी, चाख्न कोटाउ बेसरी, पानीपुरी।
फोटो चाहिँ खिच्नु न, फोटो खिच्नु न। थाहा भएन के भयो।
गाउँदै छिटो। मेरो छोरीले यत्रो क्याप लाएको, क्याप क्याप। अम्बो यो क्याप कहाँ मागेको सानो?
डन आयो डन, जामुला बन, राजा आयो राजा, बजाइदिनु बाजा।
त्यहाँ मेरो जेठो सोल्टी छ, ऊ त्यहाँ अर्को सानो कान्छी मेरो सोल्टिनी छ। मेरो सोल्टा सोल्टिनीलाई चाहिँ साथी लिएर आएको साथीहरू घरमा बसेर खोक्दा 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 त्यो क्या के भन्छ सुक्खा खोकीले क्या पुरै करङहरू नै दुख्ने। अनि मलाई ओभरै रिस उठिरहेको थियो टक्कसँगले होइन। बेलुकाखेर अहिले 5 बजेको होला सायद, 5 बजिरहेको छ बेलुकाको। अनि बाबुलाई चाहिँ ठ्याक्कै घुम्नु जाऊँ भनेको, ल जाऊँ रे क्या। घरमा काम गर्नु भनेपछि यति अल्छी मान्छ, यति अल्छी मान्छ, घुम्नु जाऊँ भनेपछि त वाउ होइन, तयार भइहाल्छ। अनि सोल्टा सोल्टिनीलाई चाहिँ लिएर यसो जङ्गल घुमाउनु आएको छु। सानो पर्खिनु न हौ, मेरो ब्याट्री पनि सिद्धिसक्यो सायाङ। त्यो मोबाइलमा कति छ ब्याट्री? सानो औ ओइ आम्बो यहाँनिर गुराँस छ सायाङ, त्यता छ गुराँस छैन? ल यहाँ छ, त्यहाँ छैन भने यहाँ आइकन टिपौँ ल। ल हेर्नु है साथीहरू, मेरो पछाडि चाहिँ यसरी गुराँस।
फुल भनेको फुलै हो नि हौ यार। के भन्छ, सेतो न सेतो गुराँस पाउने ठाउँमा आएको छु है। ल हेर्नुहोस्, जस्ट मेरो भ्रमण पनि के भन्छ 1 घन्टाको। सानो कहाँ? आम्बो, वाउ, यो भिरमा पहिले नै हामी आएको थियौँ है सानो। आम्बो लाली गुराँस ल
मम यहाँ पनि छ। कति
कहाँ हो? छ, टिप्नुपर्छ। वाउ,
यहाँ त अहिले गरम गुरु
कोपिलै रहेछ योपालि, किन ढिलो फुल्यो? लाली गुराँस जम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली।
राष्ट्रिय रोडोडेन्ड्रन।
दली दलीमा हो दली दलीमा फुलिरहु लाग्छ नि दिलको बारीमा। तल तल आगो लागेछ हौ जङ्गलमा, दिलको बारीमा। जानी जानी जङ्गलमा आगो लाउँछन् क्या मान्छेहरू, पापी दुष्टहरूले जानी जानी। यहाँनिर के भन्छ उयो बोक्टोङ फलेछ है, बोक्टोङ बोक्टोङ। ल नो, ल यो के को फल हो साथीहरू?
खानु मिल्छ?
तपाईँहरूलाई को कसलाई थाहा छ है यो के को फल हो? टक्कसँगले कमेन्ट गर्नु त। तपाईँहरूलाई थाहा हुने जतिलाई चाहिँ नि पुरस्कार छ है, पुरस्कार। कस्तो पाउँदो रहेछ रोडोडेन्ड्रन, Beautiful beautiful.
राम्रो।
खै टिपेको? अनि एक ठुङ्गा एक ठुङ्गा मात्र, धेरै टिप न नानी। ऊ माथिल्लो जाम, माथिको डाँडामा। ल छिटो छिटो गरेर फर्किनुपर्छ यहाँ, बाघ भालुहरू लाग्छ अरे यता त,
यो त सनफ्लावर जस्तै छ। के भन्नुभयो?
भालुहरू लाग्छ अरे हौ यता। अम्बो मेरै डायलगमा हौ बहिनी समाउ लड्नुहुन्छ है सानो। के साह्रो डढेलो गएको बो, सब डढेलो लाएर उरात लाग्दो पो रहेछ। यता छैन, नजाम, तल गयौँ भने त हामी त 1 घन्टै लाग्छ फर्किनुलाई। ल डढेलो लागिरहेछ कहाँ? त्यहाँसम्म चाहिँ जाऊँ, त्यहाँभन्दा तल ग्राउन्डतिर नजाऊँ। ल अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै रनफनेमै आइपुगेको छौँ। रनफने चाहिँ यहाँ तल्लोपट्टितिर पर्छ है रनफने चाहिँ। त्यहाँ तल गयो भने चाहिँ यो उकालो निस्किनु धेरै टाइम लाग्छ क्या, रात परिसकेको छ, 6 बज्नु लाग्यो। हामी लगभग आएको पनि अब आधी घन्टा हुनु लाग्यो। हिँड न, कहाँ टिप्ने? कहाँ? ऊ त अबै आगो लागेको। गोठालेहरूले यस्तो गर्छ क्या, यिनीहरूको बुद्धि नभएको कि के हो के हो। यो जङ्गलमा यस्तो सुखायाममा खडेरीमा यसरी चाहिँ डढेलो लागेको छ। म चाहिँ भन्छु यो लाटाले पनि बुझ्दछ, वन जङ्गल भनेको जोगाउनुपर्छ। वन जङ्गलमा जति पनि चराचुरुङ्गी अनि अन्य जन्तुहरू, चराचुरुङ्गी बाहेक कति हुन्छ होइन, वन्य जन्तुहरू कति छन्। यो तातोको रापबाट, यो आगोको रापबाट कहाँ भागौँ के गरौँ हुन्छ। डढेलो लागेपछि पानीको मुहानहरू सुक्दै जान्छ, हरियाली मर्दै जान्छ। त्यो भएर केही पनि जङ्गली जीव जनावरहरू रहन सक्दैन। त्यो कारण अब यता हेर्नुहोस्, यस्तो हरियाली राम्रो ठाउँ छ भने अब यहीँ हेर्नुहोस् न डढेलो लागेर कस्तो छ। ल टिप्न सक्छौ? लड्छ भने फेरि तेरो म त लाई झार्छु तलतिर, झन् पो जिस्काउँदो रहेछ।
It's
बहिनीको ऱ्याप गीतले फेरि म त ऊ फोन दादाले दिनुहुँदैछ सानो। ल अब दादा टिप्नुहुन्छ अरे। काले कौवाले अब के गर्छ, काले कौवाले अब के गर्छ। जाउ त लु, लु चाबी ल्याऊ, चाबी ल्याऊ।
तिमीले जहाँ चाहिँ अप्ठ्यारो ठाउँ त्यहीँ ल्याएको छौ क्या। ल लड्नुहुन्छ है सानो। के भयो साया? म चाहिँ किन आउनु क्या, तिमी सक्दैनौ भने तल नजाऊ न, यहाँ यतै टिपौँ। हेत्तेरिका मलाई गीत गाउनु दिँदैन नि साइना।
गाई चढ्यो। फेल्नु अझ फेल्नु।
रक्सी रक्सी गिलेनमा, रक्सी गिलेनमा म पनि जान्छु नि लै लै दाइको पिलेनमा। म लडेँ भने नि फेरि मेरो जुत्ता मैला भयो है, धोइदेऊ नि फेरि घरमा गएपछि। सुन्यौ हँसाया, धोइदेऊ है मेरो जुत्ता। तिमीले नै होइन जुत्ता लाउनु मम्मी भनेको। कसम टेक्ने ठाउँै छैन। लडी मऱ्यो भने भोलि न्युजमा आउँछ गाई। के ट्याङ्गरे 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 ट्याङ्। ओइ कहाँदेखि झरेको तिमी? यहाँ त बाटो छैन, म आउँदिनँ ल। ओइ यो त कस्तो खालको नि, अर्कै खालको रहेछ नि। अँ पिङ्क कलरको। जे भए पनि फाल्नु त परेन नि त। ल गाइज, म चाहिँ तल्लो बाबुले टिप्दै गरेको त्यो रुखको फेदमा जान्छु क्या। अब कस्तो म नगइकन त त्यसको त यसलाई त केही गर्नै सक्दैन क्या। भन्दैछु म बिना जिन्दगी चल्दैन भनेर। तिमी बिना जिन्दगी चल्दैन। मर्नुबाट चाहिँ मलाई डर लाग्दैन ल फेरि। ओइ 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 कसम। ओइ जरलु म टिप्छु। यति नाथु केटा मान्छे भएर एउटा लाली गुराँस टिप्नु नसक्ने के नाटक। छोड म टिप्छु। ओइ ओइ झन्डै लडे या। कोपिलै छ कोपिलै छ, कहिले फुलिसक्छ हौ? तिमीसँग हिँड्नु भनेको त कसम मै बाइक मात्र मैले सिकेँ भने नि तिमीसँग त म मेरो खुट्टामा 50 चोटि आएर ढोग्दा पनि म हिँड्छ क्या।
टिपिरहेछ त हौ यत्रो।
है
बाँदर नि त।
कस्तो अमिलो हौ आम्बो।
खुब हिरोनी त हुनुहुँदैछ अहिले, लडेपछि थाहा हुन्छ।
झर्ना। देखाउनु त हात मम्मी। झर्ना। मम्मी।
ए दादा बहिनी लड्छ होला। दादा मजाले समाउनु है सानो, बाटो अप्ठ्यारो छ यार। ल ऊ पर ल देख्न सक्नुहुन्छ है साथीहरू, यस्तो ठुलो भिड छ, तारे भिर अरे क्या, मैले नै नाम राखिदिएको तारे भिर, यति ठुलो छ। अनि यो जङ्गल चाहिँ यति ठुलो जङ्गल छ, यति ठुलो जङ्गल छ, धनकुटा र सुनसरीको सिमाना बिचमा पर्ने जङ्गल। यसरी चाहिँ आगलागी भएको छ, मतलब डढेलो लागेको रहेछ यो जङ्गलमा होइन। कुन चाहिँहरू हो, माथि पनि आगो पुरै बलिरहेछ है।
जुममा तानेर देखाउँछु, यहाँ नि आगो बलिरहेछ। लालीगुराँस टिप्ने ठाउँबाट चाहिँ अब फर्किनु पर्ने हुन्छ। रातको अहिले 6 बज्यो, 6:30 7 नै बजिसकेछ, 6:30 बजिसकेछ। त्यही भएर चाहिँ हामी चाहिँ अब लालीगुराँस पाउने ठाउँबाट चाहिँ हामी फर्किनु आँटेको है। हाम्रो लालीगुराँस चाहिँ यति धेरै टिप्यौँ, यति धेरै टिप्यौँ, तर बोक्ने बेलामा चाहिँ नसक्ने क्या, त्यो अब हुन्छ नि हातमा कति नै नअट्ने रहेछ। म देखाउँछु ल, उयो यति छ हाम्रो लालीगुराँस चाहिँ, लास्टमा यति मात्र लाँदैछौँ, यति भए हुन्छ होइन। साइना बेबी ऊ माथि छ, ऊ माथि साइना बेबु बेबु मेरो हजुर तिमी नै हो सुनको गजुरा। जामै केटाकेटी मेरो पो फुल झऱ्यो त हौ, छ्या। हामी चाहिँ गाडी राखेको ठाउँबाट पनि झन्डै झन्डै 20 मिनट 20-25 मिनट हिँडेर पर भिरको टुप्पीमा गएर लालीगुराँस टिपेर आयौँ गाइस। अब चाहिँ फर्किनु पर्ने हुन्छ। कस्तो रातै पऱ्यो हेर्नु त, साँझ साँझ भयो क्या। जस्ट देखिने भइरहेछ भने चाहिँ म तपाईँहरूलाई सुलीथान पनि घुमाउँछु है। हामी चाहिँ अहिले टक्कसँगले माने भन्ज्याङमै फेरि फर्केर आइसकेका छौँ। अहिले चाहिँ एकदमै साँझ परेको अवस्था होइन, 7 बजिसक्यो। म चाहिँ एकदमै रातै परेको अवस्थामा पनि तपाईँहरूलाई चाहिँ यो सिँढी चढेर माथि सुलीथान देखाउन चाहन्छु तपाईँहरूलाई चाहिँ होइन। सुलीथान नदेखाइ चाहिँ मलाई नै चित्त बुझेन क्या। यो सिँढी चाहिँ कहाँ चढेको होला यिनीहरू जस्तो लाग्छ होला तपाईँहरूलाई होइन। भनिहालेँ मैले, योभन्दा पहिले पनि मैले एक दुईवटा भिडियोहरू अपलोड गरेको छु। जति पनि पहिलेबाटै मेरो साथी अलरेडी हुनुहुन्छ भने चाहिँ भिडियोमा देखिसक्नुभयो होला। यो सुलीथान अथवा सुलीकोट भन्छ होइन, माथि टुप्पीमा छ। म तपाईँहरूलाई भन्दै लान्छु। यो सिँढी चाहिँ चढेर चढेर कष्ट गरेर माथि टुप्पीमा पुग्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो सुलीथान चाहिँ सुलीकोट नाम रहन चाहिँ कसरी गयो किन भन्नुहुन्छ भने चाहिँ भात्ताभुङ्गे दरबार चाहिँ धरानको विजयपुर डाँडामा थियो अरे। विजयपुर डाँडाबाट चाहिँ जति पनि गल्ती गर्ने होइन, राजाले भनेको नमान्ने, राजाको अन्डरमा नबस्नेहरूलाई चाहिँ, गल्ती गर्नेहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ सुली चढाउँथ्यो अरे भात्ताभुङ्गे राजाले चाहिँ। किराँती राजाले चाहिँ यहाँ सुलीकोटमा ल्याएर सुली चढाएर चाहिँ फाँसी दिनुहुन्थ्यो अरे क्या, फाँसी दिन्थ्यो अरे। त्यही भएर यो ठाउँमा चाहिँ, यो ठाउँलाई चाहिँ सुलीकोट नाम रहन गएको हो यो ठाउँको।
77,
म माथि चुचुरोमा पुगेर तपाईँहरूलाई सुली चढाउने ठाउँ पनि देखाउँछु होइन। त्यहाँ चाहिँ हल्का पाठ पूजाहरू पनि गर्नुहुन्छ। एकदमै राम्रो ठाउँ छ, एकदमै राम्रो। यो सिँढी मात्र हिँडेको कति मिनट हुँदो रहेछ म यहाँ हेर्छु है।
84, 85, 86,
गर्नु हुँदैछ 86।
87, 88, 89, 90, 91, 92, 93, 94, 95, 97, 98, 99, 100, 101, 102, 103, 104, 105, 106.
यस ल बोल्न पनि कस्तो सास पऱ्यो क्या, त्यही भएर म बोलिनँ है साथीहरू, तपाईँहरूलाई देखाउँछु मात्र। 102 ल 20 20। ल भिडियो लामो हुने भएको कारणले मैले चाहिँ भिडियो काटेँ ल साथीहरू। एकैचोटि टुप्पीमा पुगेर मात्रै म तपाईँहरूलाई देखाउने छु। यो सिँढी चाहिँ एकदमै लामो छ कि, अहिलेसम्म हामी सिँढी नै चढ्दैछौँ।
Rest.
4 minute भइसक्यो। यस्तो छ सिँढी, यस्तरी चढेर हामी चाहिँ यहाँ टुप्पीमा आइपुगेका छौँ।
म गएको है।
ल यस्तो छ यहाँ, जुन कि म सुरुमै तपाईँहरूलाई भनिहालेँ होइन, यो चाहिँ सुलीकोट है, सुलीको सिँढी, यस्तरी सिँढीहरू बनिएको छ, पछि यो चाहिँ बनिएको हो। यहाँबाट चाहिँ धरान अति राम्रो देखिन्छ, साह्रै राम्रो क्या सायङ। ल ल ए यसरी चाहिँ यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ, हेर्दा पो जङ्गल हो त साथीहरू। यस्तो राम्रो घुम्ने ठाउँहरू छ होइन, पर्यटकीय क्षेत्र हो। त्यसै पनि चिन्डे डाँडा धरान 20 नम्बरमा चाहिँ विष्णु पादुका मन्दिर, अनि धरानको चिन्डे डाँडा अलरेडी भ्यू पोइन्ट, अनि भ्यू टावरहरू पनि त्योभन्दा माथि छ। त्योभन्दा माथि आइयो भने यो सुलीथान, सुलीकोट, सुली डाँडा, अनि त्योभन्दा माथि माने भन्ज्याङ, त्योभन्दा माथि पनि गइयो भने के छ त, रन्फनेबाट माथि गइयो भने सिधै धनकुटा जिल्ला। ल तपाईँहरूलाई चाहिँ टक्कसँगले यहाँसम्म आइपुगेपछि किन सुलीथान नदेखाउने त भनेर चाहिँ सुलीथानसम्मै लान चाहेँ। ढोक्न त पऱ्यो नि होइन। ल यो चाहिँ सुलीथान हो होइन, अहिले बार्नु भएछ यसरी यसरी मजासँगले चाहिँ ल पूजा पनि गर्नुभएछ, गर्नुहुन्छ होइन। यो जुन कि तपाईँहरूले देखिराख्नु भएको छ यो माथि तिर जस्तो अथवा यो माथि चुच्चो भएको एउटा यो तिर जस्तै छ। यो चाहिँ एकदमै गहिरो तल, यो पर्खालभन्दा मुनि मुनि धेरै गहिरो छ। धरानको विजयपुर डाँडामा भाताभुङ्गे दरबारमा हुनुहुन्थ्यो अरे। ल त्यो भाताभुङ्गे दरबारबाट चाहिँ सुली चढाउन अथवा फाँसी दिन चाहिँ यो ठाउँमा ल्याउनुहुन्थ्यो अरे है। ल मजासँगले हेर्नु होला, तपाईँहरू पनि यो ठाउँमा आएर भिजिट गर्न सक्नुहुन्छ, यो ठाउँमा घुम्न सक्नुहुन्छ है, एकदमै सजिलै तरिकाले। मजासँगले गाडी बाइकहरू आउने बाटो छ र यसरी पछिबाट चाहिँ रेलिङ पनि यहाँनिर लाउनु भएको छ, किनकि यहाँ तल ठुलो भिडहरू छ, यो भिडबाट चाहिँ मान्छे लड्छ कि भन्ने डर पनि हो, त्यो भएर भोलि गएर रिस्क कसैले लिँदैन। तपाईँहरूलाई देखाइहालेँ होइन, यता मेरो पछाडि अब छोडिहाल्यौँ, छोडेर हामी जाँदैछौँ, किनकि रात परेकोले गर्दा तपाईँहरूलाई धेरै कुरा बताउन पनि मैले सकिनँ। र मैले बुझेको अनुसार चाहिँ, सुनेको बाउबाजेहरूले भनेको अनुसार चाहिँ त्यही हो मैले बुझेको चाहिँ होइन। सो धरानको विजयपुर डाँडामा चाहिँ अथवा पञ्चकन्या जङ्गलमा चाहिँ भाताभुङ्गे दरबार थियो अरे। भाताभुङ्गे दरबारबाट चाहिँ राजाको अन्डरमा राजाले बनाएको नियम नीतिमा नचल्ने त्यस्तो खालको फटाहरूलाई चाहिँ राजाले चाहिँ यहाँ ल्याएर सुली चढाउनुहुन्थ्यो अरे क्या। सुली चढाएर चाहिँ फाँसी दिनुहुन्थ्यो अरे। ल यो बारेमा चाहिँ अलिअलि मैले जानकारी पनि दिएँ, मैले बुझेअनुसार चाहिँ तपाईँहरूलाई मैले बताइहालेँ होइन, किन बस्यो नाम कसरी रहन गयो भन्ने कुरा चाहिँ यही हो। योभन्दा अरू कुरा बुझ्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले कमेन्टमा लेख्नु होला, कमेन्ट गर्नु होला, कमेन्ट बक्स खुल्लै छ। सो आज चाहिँ रात परिसकेको छ, त्यही भएर हामी चाहिँ अब फर्किन्छौँ। ल ओके, बाई बाई। अब धरानको भ्यू यार साथीहरू हेर्नुहोस्, यस्तो भ्यू देखिरहेछ। हामीलाई चाहिँ झमक्कै रातै पऱ्यो नि त जङ्गलमै। बल्ल बल्ल हामी चाहिँ जङ्गल काटेर गाउँ साइड आइपुगेका छौँ। माथि सुलीथान, तपाईँहरूलाई चाहिँ सुलीथान घुमाउँदाखेरि चाहिँ ओभर डर लागिरहेको थियो मलाई, बल्ल सास आयो यार। त्यहाँ त के हो चत्रक चत्रक पनि हिँड्दै थियो।